स्वीकृत मापदण्डका कारणले कतिपय आयोजनाहरू सङ्घबाट प्रदेशमा हस्तान्तरण भएकोमा कार्यान्वयनको सिलसिलामा सिराहा, सप्तरी लगायतका जिल्लाहरूमा बजेट अभाव, जनसहभागिता जुटाउन कठिनाई जस्ता समस्याहरूलाई यथोचित सम्बोधन गरी यथाशीघ्र सम्पन्न गर्ने जानकारी गराउन चाहन्छु। दार्चुलाको चौलानी नदीबाट लिफ्टिङमा आधारित खानेपानी आयोजनाको कार्यान्वयनको लागि जलवायु अनुकूलित बृहत खानेपानी आयोजनाबाट आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचलाई प्रत्येक नागरिकको मौलिक हकको रूपमा स्थापित गरिएको र आधारभूत आवश्यकताको वस्तु भएको परिप्रेक्ष्यमा सन् 2030 सम्म हासिल गर्नुपर्ने दिगो विकास लक्ष्यका साथै 15औं योजनाको अन्त्यसम्म पुरा गर्नुपर्ने नतिजा सूचकहरू प्राप्त गर्न अपेक्षाकृत भन्दा केही कम विनियोजन भए पनि यस मन्त्रालयको मौजुदा संस्थागत संरचना र जनशक्तिको सीमितताको आधारमा प्राप्त बजेट उपयुक्त छ। त्यसमाथि सरकारको मुख्य ध्यान कोरोना महामारी नियन्त्रण तथा रोकथाममा केन्द्रित गर्नुपरेको चुनौतीपूर्ण परिस्थिति मन्त्रालयले छनौट गरेको योजना आफैमा अर्थपूर्ण छ। लिफ्ट पम्पिङ लगायतमा पम्पिङ प्रणालीमा आधारित खानेपानी आयोजनाहरूमा डिमान्ड शुल्क मिनाहाका साथै विद्युत महसुलमा सहुलियत प्रदान गर्ने सम्बन्धी व्यवस्थाबारे बजेट वक्तव्यमा उल्लेख भइसकेको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। सङ्घीय परिषदमा संविधानको आशय बमोजिम ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डको आवश्यक संस्थागत तथा संरचनागत पुनरावलोकन समेत गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको कार्यलाई तीव्रता दिई यथाशीघ्र सम्पन्न गरी पानी पथान्तरण गरिने र आगामी आर्थिक वर्षको सुरु अवधिमा सुरुङको परीक्षण सञ्चालन गर्ने लक्ष्य रहेको छ। मेलम्ची नदीबाट आयोजनाको प्रथम चरणमा प्राप्त हुने पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को सेवा क्षेत्रभित्र वितरण हुनेछ र आयोजनाको दोस्रो चरणमा क्रमशः अन्य क्षेत्रहरूमा समेत वितरण गर्ने लक्ष्य रहेको छ। मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त पानी प्राप्त भए पश्चात फोहोर पानीको परिणाममा हुने वृद्धिलाई समेत दृष्टिगत गरी काठमाडौँ उपत्यकामा फोहोर पानीको उचित व्यवस्थापन गर्न सञ्चालनमा रहेको काठमाडौँ उपत्यका ढल व्यवस्थापन आयोजनाको कार्यान्वयनलाई तीव्रता दिइनेछ। यस अन्तर्गत प्रतिदिन 3 करोड 24 लाख लिटर फोहोर पानी प्रशोधन गर्ने क्षमताको गुहेश्वरी फोहोर पानी प्रशोधन केन्द्र सम्पन्न भई हाल परीक्षण सञ्चालनको क्रममा रहेको छ र परीक्षण सञ्चालन पश्चात नियमित सञ्चालनमा ल्याइनेछ। तसर्थ करिब 10 करोड लिटर क्षमताको सल्लाघारी, बालकुमारी र धोबीघाटमा निर्माण भइरहेका अन्य प्रशोधन केन्द्रको निर्माणलाई तीव्रता प्रदान गरिनेछ। मन्त्रालय नेपालको संविधानले परिकल्पना गरे अनुसार नेपाल र नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाए अनुसार दिगो विकास लक्ष्य हासिल गर्न प्रतिबद्ध छ। इतिहासमै पहिलो पटक खानेपानी विधेयक सदनमा प्रस्तुत भएको छ। माननीय सदस्यज्यूहरूको सकारात्मक सुझावका साथै विधेयकलाई प्राथमिकताका साथ यस सम्मानित सदनले पारित गर्नु हुनेमा म पूर्ण विश्वस्त छु। माननीय सदस्यज्यूहरूले दिएका सकारात्मक र रचनात्मक सुझाव र टिप्पणीहरूले हामीलाई अझ परिष्कृत हुन मद्दत मिलेको छ। सुझाव र टिप्पणीको लागि सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद, आभार प्रकट गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री रामबाबु कुमार यादव।
सामान्य सभामुखज्यू, सभामुखजी मार्फत माननीय मन्त्रीजीलाई थप जिज्ञासा के छ भने 2 वर्ष खास गरी प्रदेश नम्बर 2 मा योजना छनौट हुने र कार्यान्वयनमा नगएका योजनाहरू र यसपालि पनि कार्यान्वयनमा त्यो प्राथमिकता 2 वर्षको ग्याप पूर्ति हुने गरी त्यो जनताले जुन लक्ष्य छ कि तपाईँको शुद्ध पानी खुवाउने आर्सेनिक मुक्त गर्ने त्यो लक्ष्यका साथ 2 वर्षमा जुन योजनाहरू गएको छ त्यसको पूर्ति हुने गरी योजना यसपालि कार्यान्वयनमा बढ्छ कि बढ्दैन? धन्यवाद।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत माननीय खानेपानी तथा सरसफाई मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न छ। आगामी वर्षमा आधारभूत खानेपानी 94% जनसङ्ख्यामा पुर्याउने लक्ष्य राखिएको छ भन्नुभयो। मेलम्ची खानेपानी आयोजना आगामी वर्षमा सुरु गरी काठमाडौँमा खानेपानी वितरण गरिनेछ पनि भनिएको छ। पटक पटक मेलम्ची आयोजना सम्पन्न गरी जनतालाई पानी खुवाउने भनेको पनि धेरै भइसक्यो, तर अहिलेसम्म जनताले पानी खान पाएका छैनन्। जनतालाई आश्वासन मात्र बाँड्ने हो कि काम पनि गर्ने हो? आश्वासन मात्र कहिलेसम्म दिने हो र जनताले कहिलेसम्म मेलम्ची आयोजनाको पानी खान पाउँछन्? काठमाडौँ उपत्यकावासी जनताहरू पानी खान नपाएर कोकाकोल बनेका छन्। अहिलेको कोरोना सङ्क्रमणको महामारीको औसत।
मान्य श्री प्रेम सुवाल।
सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। अहिले खानेपानीको व्यवस्था अधिकांश जिल्लाको सदरमुकाममा छैन। प्रदेश राजधानी र काठमाडौँ उपत्यकामा पनि खानेपानी हाहाकार छ। 94% आधारभूत खानेपानी, 32% मध्यम स्तरको खानेपानी पुर्याउने योजना प्रस्तावलाई कसरी विश्वास गर्ने? खानेपानी स्वास्थ्यको लागि खानयोग्य हुन्छ। आधारभूत, मध्यम र उच्च स्तरको खानेपानी भन्नु जनस्वास्थ्यमा खेलवाड नै हो। काठमाडौँ उपत्यकामा अहिले मेलम्चीको खानेपानी चक्रपथभित्र मात्र वितरण हुनेछ। चक्रपथ बाहिरकाले कहिले खानेपानी पाउने हो? यहाँ विकास गरिने चारवटा उपशहर थपिएपछि काठमाडौँमा खानेपानी हाहाकार कहाली लाग्दो हुनेछ। प्रधानमन्त्री केपी ओलीले काठमाडौँ उपत्यकामा विपदको बेला भागेर बस्ने लुक्ने ठाउँ छैन भन्नुभएको छ। त्यसकारण काठमाडौँको सहरलाई अन्यत्र विकास नगरिकन खानेपानी समस्या, फोहोर मैलाको समस्या समाधान हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय खानेपानी मन्त्री श्री बिना मगरलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न म अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले राख्नुभएको पूरक प्रश्नको लागि उहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। स्वाभाविक रूपमा 2 नम्बर प्रदेश आर्सेनिक खानेपानीको चपेटामा परिरहेको यो यथार्थता हो र यो यथार्थतालाई हामीले हल गर्नको निम्ति खानेपानी मन्त्रालयले आफ्ना योजनाहरू तय गरेको छ। मैले अघि नै पनि आफ्नो प्रश्नको जवाफ दिने सन्दर्भमा सम्बोधन गरिसकेको छु। हामीले तराई मधेस 2 नम्बर प्रदेश मात्रै होइन, सिङ्गो तराई क्षेत्रको जनताले आर्सेनिक युक्त पानी खानुपर्ने बाध्यात्मक अवस्थालाई हामीले तत्कालीन र दीर्घकालीन कार्यक्रम मार्फत सम्बोधन गर्न खोजिराखेको छौँ र प्रदेशगत रूपमा हाम्रो तराई मधेस खानेपानी आयोजना प्रदेशले सञ्चालन गरिराखेको छ र त्यसमा हामीले पर्याप्त रकम पनि राखेका छौँ र अहिले सम्बोधनका सन्दर्भमा तराई मधेस खानेपानी आयोजनालाई छिटो सम्पन्न गर्नको निम्ति हामीले पहल गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। त्यो तत्कालीन खानेपानी आयोजना हो र त्यसले तत्कालको समस्यालाई हल गर्नको निम्ति केही हदसम्ममा राहत प्रदान गर्छ। तर त्यो सँगसँगै हामीले तराईका सम्पूर्ण जिल्लाहरूका सन्दर्भमा हामीले बल्क वाटर को प्लानिङ गरिराखेका छौँ। महाकालीदेखि मेचीसम्मका खोलाहरूलाई हामीले यसपालि सम्भाव्यता अध्ययन र सम्भव भएका ठाउँहरूमा आवश्यक डिपिआर तयार गरेर कार्यान्वयनमा जाने प्रतिबद्धता पनि जाहेर गरिसकेको छ र त्यो हाम्रो दीर्घकालीन आयोजना हो जसले तराईमा रहेका पानीसँग जोडिएका कठिनाइहरूलाई हल गर्नको निम्ति मद्दत गर्छ र हामीले प्रायोरिटी बेस तराई मधेसको आर्सेनिक खानेपानीको समस्यालाई हल गर्नको निम्ति हामीले निकै होमवर्क गरेका छौँ र दीर्घकालीन र तत्कालीन कार्यक्रमको योजनाभित्र राखेर हामीले अगाडि बढाएका छौँ। म यो जानकारी माननीयज्यूलाई राख्न चाहन्छु। त्यसै गरी स्वाभाविक रूपमा प्रश्न मेलम्ची खानेपानी आयोजनामा गएर ठोकिन्छ। यो वर्षौँ वर्षदेखि सधैँ उठिरहने प्रश्न मेलम्ची खानेपानी आयोजना हो र अहिले मेलम्ची खानेपानी आयोजनाको सन्दर्भमा हामीले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ र भौतिक काम छिट्टै नै यो चालु आर्थिक वर्षभित्रमै सम्पन्न हुने र त्यसको वितरण प्रणालीलाई अबको आर्थिक वर्षमा हामीले व्यवस्थित ढङ्गले वितरण गर्ने कुरो हामीले जानकारी गराइसकेका छौँ। तसर्थ मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा उठाइएका प्रश्नहरूको बिट मार्ने बेला आएको छ र हामी छिट्टै नै खानेपानी मन्त्रालय, नेपाल सरकारले मेलम्चीसँगका थुप्रै प्रश्नहरूको बिट हामी छिट्टै नै मार्दैछौँ र म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने मेलम्ची खानेपानी आयोजनाको विगतदेखि जसरी समयावधिहरू तोकिँदै आएका थिए, लगभग 2 दशकदेखि मेलम्ची आयोजनाको आशाहरू सँगसँगै उसले उब्जाएका निराशाहरूको अन्त्यको समयावधि आइराखेको छ। तसर्थ अहिले मैले तपाईँहरूको माझमा राख्ने विषय यति मात्रै हो कि हामी नेपाल सरकार छिट्टै नै मेलम्ची आयोजनाको उद्घाटनको समयावधिको सार्वजनिक गर्ने तयारीमा छौँ भन्ने जानकारी गराउन चाहन्छु। र खानेपानी व्यवस्थापनको विषयमा माननीयज्यूले उठाउनु भएको छ, थुप्रै समस्याहरू छ। अहिले मात्र होइन, पहिलेदेखि नै माननीयज्यूले जसरी अहिले खानेपानी व्यवस्थापनको समस्याहरूका विषयमा जिकिर गर्नुभएको छ, यो पहिलेदेखिको समस्याहरू हो र अहिले हामीले यसको हलको निम्ति हामीले प्रयत्न गरिराखेका छौँ र मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त पानीलाई हामीले केयुकेलको क्षेत्राधिकारभित्र रहेका काठमाडौँ उपत्यकाभित्र हामीले त्यसलाई वितरण गर्नेछौँ। मेलम्ची आयोजनाले वितरण गर्न सक्ने क्षमतासम्म हामीले त्यसलाई वितरण गर्नेछौँ र त्योभन्दा बाहिर अहिले रहेका मुहानहरू, जुन मुहानहरूबाट काठमाडौँ उपत्यकाको खानेपानीको व्यवस्थापन गरेका छौँ, ती मुहानहरूबाट मेलम्चीको क्षेत्राधिकारभन्दा बाहिरको बस्तीहरूमा व्यवस्थापन गर्नेछौँ भन्ने कुरो म तपाईँको सामु जाहेर गर्न चाहन्छु। र हामीले मुख्यतः देशैभरिको खानेपानीको वास प्लान निर्माण गरिराखेका छौँ। पहुँच र पहुँचभन्दा बाहिर रहेका जनताहरूलाई पनि खानेपानीको पहुँच अथवा खानेपानीको दायराभित्र ल्याउनको निम्ति देशैभरिका सम्पूर्ण स्थानीय तहमा खानेपानीको वास प्लान डेभलप गर्दैछौँ र त्यही वास प्लानको आधारमा हामी आगामी कार्यक्रमहरू तय गर्नेछौँ, जसले पहुँचभन्दा बाहिरका जनताहरूलाई पनि सम्बोधन गर्नेछ, जसले मागको आधारमा मात्रै, पहुँचको आधारमा मात्रै आउने थुप्रै प्रश्नहरू जुन हिजो विगतमा मान्यज्यूहरूले राख्नुभएको छ, ती प्रश्नहरूलाई पनि हल गर्नेछ भन्ने विषय म तपाईँहरूको माझ राख्न चाहन्छु र प्रश्नको निम्ति माननीयज्यूहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो विषय यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।